अहिले राम प्रसाद राई दाईसँग छौँ हामी। मनसराको टी सर्ट पनि लाउनु भएको छ।
कति गते अरे?
21 गते वैशाखमा मनसरा जारी फिल्मको अब निर्देशक होइन उपेन्द्र सुब्बा सँगसँगै अन्य टिमै पनि जारीकै टिम छ होइन दाइ मनसरामा?
ढाडमा लेखेर पनि
दाजु, अब यो जारीकै कुरा र मनसराको कुरा गर्दा गर्दै अब आज बिहान मात्रै इलामको निर्वाचनको पूर्ण मत परिणाम आयो होइन। अब नेकपा एमालेको सुहाङ नेम्बाङले विजय हासिल गर्नुभयो। अब हुन त हिजो पनि हामीले केही कुरा दाइसँग गरेका थियौँ, तर मत परिणाम पूर्ण आइसकेको थिएन। अब आज पूर्ण मत परिणाम आएपछिको तपाईँको प्रतिक्रिया जान्न मन लाग्यो दाइ।
सर्वप्रथम त अत्याधिक बहुमत विजय हुनुभएकोमा सुहाङ नेम्बाङलाई होइन बधाई दिन चाहन्छु।
हजुर।
किनभने हिजो चुनाव अगाडि जे जस्तै भए पनि होइन, विचार फरक मुद्दा फरक भए पनि अब जनताको अभिमतलाई त हामीले त कदर गर्नुपर्छ नि त।
हो।
जुन जस्तो तरिकाले जे जस्तो तरिकाले भए पनि अब त्यो जनताको अभिमतले चाहिँ सुहाङ नेम्बाङ सही हुन् भन्ने एक हिसाबले आएको छ नि त जनादेश।
हजुर।
उहाँलाई बधाई छ। र हामीले योभन्दा अगाडि पनि भनेको थियौँ, अब गाउँको चुनाव भनेको अलिकति फरक हुन्छ। अब मैले भने विभिन्न परिवर्तन हुन्छ क्या त्यहाँ। एउटा नाति बिमारी भएर एम्बुलेन्स चढ्नु पऱ्यो भने पनि एउटा नेतालाई पार्टीले गुहार्नुपर्छ क्या।
गुहार्नुपर्ने,
हेर्नु न, एउटा एक पोको नुनको लागि गुहार्नुपर्छ हौ। अनि यस्तो देशमा होइन हामीले त पक्का हुन्छ नि डेमोक्रेटिक वेबाट त्यसको मूल्य मर्म मान्यता हुन्छ नि हरेक कुरोलाई। युरोपको जस्तो हामीले इलेक्सन त हामीले कल्पना गर्न सक्दैनौँ क्या। अब युरोपमा चाहिँ के छ भने एजेन्डा हेरेर होइन, अमेरिकै हेर्ने भने धेरै से धेरै एउटा पार्टीले दुई कार्यकाल होइन एउटा गर्छ होइन, त्यो पनि मुस्किलले। कसैले त अब जस्तो ट्रम्पले त एक कार्यकालमै होइन बहिर्गमन हुनु पऱ्यो। त्यो भने चाहिँ पब्लिकले त्यहाँ जहिले पनि देशको लागि के एजेन्डा छ त, उनीहरू त बाटो बनाउने पानी खुवाउने त कुरै छैन होइन। स्पेस कसले कब्जा गर्नेमा देशको नीति के छ होइन, विदेश नीति के छ भन्ने सम्म उनीहरू चाहिँ के अरे त्यहाँ पुगिसक्यो उनीहरू त।
विदेशसँगको नीति के छ, सोच त्यति,
मङ्गल ग्रहमा बस्ती बसाउने योजना के छ होइन, एजेन्डा के छ मध्यपूर्व दक्षिण एसियातिरको होइन हेर्ने नीतिहरू के छ होइन।
उनीहरूको त मध्यपूर्वतिरको होइन के छ नीति,
अनि उनीहरूलाई थाहा छ जस्तो मध्यपूर्वमा तेलको भण्डार छ त्यहाँ, उनीहरूलाई चाहिएको छ तेल।
तेल।
अनि तेल पाउनको लागि त एउटा नीति हुनु पऱ्यो नि त त्यो देशसँगको होइन। कस्तो हुन्छ अब फकाएर फकिने खालको नीति हो कि फर्काएर हो कि होइन, सबै त्यसले त्यो फ्याक्टरले चाहिँ काम गर्छ त्यहाँ। भन्नुको मतलब एजेन्डा हेर्छन् क्या त्यहाँ चाहिँ।
एजेन्डा हेर्छन्,
अब हाम्रो चाहिँ एजेन्डा हेर्ने चलन छैन। प्रथम त हामी अनपढ छौँ अलिक, त्यो पेपर के अरे फ्लायर बनाएर बाँड्छौँ तर सबै हेर्दैनौँ नि त हामीले त्यो जोडेर। अनि हामी चाहिँ मोटामोटी कुरो चिया पसल र भट्टी पसलमा जसले जसको बढी कुरा गर्यो अथवा त्यहाँ चिया खुवाइदियो होइन, उसैले जित्छ।
उसैले जित्छ जस्तो।
यो चाहिँ फ्याक्ट हो है फेरि। किनभने हामी एक गिलास चियामा पनि हामी बिक्नुपर्ने अवस्था पनि छ क्या। त्यो के को कारणले गर्दा भन्दा त ल्याक अफ एजुकेसन हो होइन। अनि त्यहाँ मुद्दा त छँदै छैन नि।
तपाईँले अघि भन्नुभएको थियो त्यो पर्चा यसो हेरो, ए फल्नाको रहेछ, यसको चुनाव चिन्ह यो भन्यो, अरू के लेखेको छ पढ्दैनौँ हामी।
फेरि अर्को कुरो चाहिँ अलिकति जान्ने बुझ्ने हामी जस्तोले त अलिअलि हेर्छौँ नि, हेर्दा पनि वाहियात लाग्छ क्या फेरि त्यो पेपर पनि होइन। अब भइरहेछ नीति बनाउने होइन, संसदीय चुनाव भनेको त नीति बनाउने बढी हो नि त होइन। त्यसको नीति चाहिँ कस्तो बनाउने, त्यसमा चाहिँ केन्द्रित हुनुपर्ने। यो ठाउँमा पुल बनाइदिने हो, यहाँनिर एयरपोर्ट बनाउने होइन, यहाँ टनेल खन्ने सम्मको हुन्छ कि। अनि त अलिकति वाहियात वाहियात पनि लाग्छ। अनि अब कमसेकम छोटो होइन भयो भने हेर्न पनि अलिक मजा आउँछ नि त। यति धेरै हुन्छ होइन, अनि त्यहाँ वाइवाट नै हुन्छ क्या सबैभन्दा बढी चाहिँ। अनि त्यो भएर नि त्यो हेरिँदैन, त्यो अनुसार गर्दैनन् पनि होइन। अहिलेसम्ममा मेनिफेस्टोमा राखेर पक्का पक्की नम्बर वाइज काम गर्ने भनेको हर्क साम्पाङ मात्रै हो, जुन यहाँनिर एक नम्बरमा खानेपानीको लागि होइन भन्ने थियो नि त। दोस्रो हस्पिटल सम्बन्धी, स्वास्थ्य सम्बन्धी त्यो एजेन्डाभन्दा बाहिर त निस्केको छैन नि त।
लागु औषध, स्वास्थ्य,
त्यो मेनिफेस्टोलाई फलो नै गरिरहेको छ।
फलो गरिराख्नु भएको
यो चाहिँ हुनुपर्छ क्या, संसारको प्र्याक्टिस चाहिँ त्यो हुन्छ। त्यहाँ त मेनिफेस्टोमा एउटा अर्को गर भन्दा त्यहाँ त क्वेसन्स गरिहाल्छ, वाइ है भनेर। यहाँ त क्वेसन चाहिँ गर्दैन नि त। अनि डरले पनि त्यहाँ चाहिँ राम्रो काम गर्छन् क्या, नेक्स्ट टाइम चाहिँ हामीले चान्स दिँदैन भनेर। अब यहाँ चाहिँ त्यो हुँदैन, जसले बढी चिया खुवायो र मासु भात खुवायो उसको जित चाहिँ पक्का हो क्या नेपालमा चाहिँ। भनौँ न त नेपालमा साँच्चै यसो हेऱ्यो भने त इजी पनि छ। अब 400 मिलियनको प्रोजेक्ट गरिदिन्छु भनेर फकाउनु भन्दा त बरु 4000को राँगा किनिदिनु सजिलो भयो नि त, वान टाइम क्या होइन। 4000को राँगा किनिदियो, के अरे सुँगुर किनिदियो, ल खानु भन्नु।
भनेपछि यो इलाम 2को यो मत परिणाममा यो तपाईँले भनेको फ्याक्टरले पनि काम गर्यो है?
गर्यो नि। त्यो त सोहाङको जितमा त यो छ त।
सोहाङको जितमा?
अब समाचारमा आयो प्रत्येक बुथमा 1 लाख रुपियाँ चाहिँ खर्चको लागि होइन दिइयो। अन्त त्यो विविध होला, त्यहाँ अब खट्नेहरूलाई खाजा नास्ता सबै पनि होला होइन। तर
भनेपछि खर्च गर्न नसक्नेले त त्यो बुथमा आफ्नो प्रतिनिधि पनि नपाउने स्थिति बन्यो।
अनि कसरी भयो त? मलाई लाग्छ हाम्रो डकेन्द्र दाईको सबैमा सायद जति निर्वाचन आयोगले तोकेको छ नि बुथ कमिटीमा जति बस्न पाउने मापदण्ड छ नि, त्यो सबै पाएनन् होला होइन।
प्रतिनिधि,
जो ठुलो दल हो उसले मात्रै सक्छ कि, उसले खर्च गर्नु सक्छ नि त। अरूले नखुवाए पनि त्यहाँ बुथमा बस्नेलाई त टन्नै हुन्छ नि त मासु भात त।
24 घन्टा मतगणना भइराखेको हुन्छ।
यो अस्तिको अघिल्लो वर्षको जुन केन्द्रीय यो हाम्रो चुनावमा, प्रदेश र केन्द्रमा मेरै वडामा होइन, आडामाथि आडामुनि दुईवटा बुथ हो त्यहाँ होइन।
प्रदेश र सङ्घको,
दुईवटा बुथमा एउटा बुथमा 70,000को त एउटा पार्टीले कुखुराको मासु खुवाएको छ नि।
हुन्छ।
70,000को त भनेपछि त्यहाँ 70,000को मासु भनेको कति हुन्छ? 1 किलोले 4जनालाई हिसाब गर्दा पनि होइन, त्यहाँ त हजारौँलाई हो नि त। अनि अरूले भोट नदिए नि त मासु खानेले त दिइ नै हाल्छन् होइन। अनि मासु खानेले दिएपछि त जित्यो नि त। हो त्यो छ क्या, मतलब दलहरूलाई राम्रो थाहा छ होइन, ठुला दलहरूलाई भोट कसरी ल्याउने भन्ने कुरो।
भोट कसरी आउँछ भनेर,
तर यो नयाँ मै हुँ भनेर हाँ हुँ घन्टी बजाएर कुनै के बजाएर चाहिँ आउँदैन क्या। आउनु चाहिँ भोट चाहिँ मासु भात बजाएर मात्रै आउँछ होइन। त्यो त नयाँहरूलाई थाहा छैन र नयाँहरूलाई कन्फिडेन्स पनि छैन। खर्च गरौँ भने पनि मेकानिजम त हुनु पऱ्यो नि त, माथिदेखि तलसम्मको साङ्गठनिक एउटा त हुनु पऱ्यो नि त होइन।
के हो कसो हो?
अनि ल उनीहरूले खसी खुवायो भने म राँगै खुवाउँछु आऊ भन्दा नि मान्छे आउँदैनन् क्या फेरि। त्यो त पहिल्यैदेखि पक्रेर होइन, पक्रेर बसिराखेको हुन्छ। अनि अलिअलि तान्दै तान्दै ल्याएर होइन भेला पारेर खुवाउने हो नि त। यो होइन कि पक्का ढङ्ग ठोकेर ल आउनुहोस् है मासु भात भन्ने नि होइन, त्यो बेला आउनुहोस् है भनेर होइन आउने त्यो संरचना छ क्या ठुलो दलको चाहिँ सहज छ। अब नयाँहरूले मासु भात खुवाउँछु, मासु त होइन म कार्टुनका कार्टुन बियरै खुवाउँछु होइन, हुस्की नै खुवाउँछु भन्दा नि कहाँ मान्छे आउँदैन नि त फेरि। यो होइन कि फेरि मासु भात चाहिँ पैसा हुनेले खुवाउँदा मात्रै आउँछ र भोट हाल्छ भन्ने नि होइन।
पत्याउँदैन है।
त्यो चाहिँ पहिल्यैदेखि त्यो पार्टीलाई थाहा छ क्या मान्छे कसरी फकाएर राख्नुपर्छ होइन, होइन त्यस्तो छ क्या। अनि ठुलै दलमा के अरे केन्द्रीय नेताहरूमै अब के छ भने फकाउनेलाई फकाउँदै फकाउँदै राख्ने, अलिअलि बाउठिन खोज्यो भने पल्लो छेउ पुऱ्याइदिने, अनि भीमराव बनाइदिने होइन, अशोक राई बनाइदिने, सकियो होइन।
भनेपछि दाइ,
त्यहाँदेखि त अरूले त मरै आँट गरे त बोल्नु, पार्टीमा किन बोल्दैनन्? हो के भन्छ कमरेड धेर नबोल्नु होला फेरि भीमरावल भइन्छ है भन्ने के भन्नु, किन उसले अलरेडी भनेको छ, झोला दिएको छ, त्यो झोला भरिन्छ, यो पापा पाउनुहुन्छ, राम्रो काम गर्नु होला भनेको हुन्छ।
अनि एक अलिअलि काम गरेर यहाँ हाम्रो छ नि साथीभाइहरू नि, अलिअलि काम गरेर हाउ गरेर के हो त्यो अलिक हुँदैन नि त। अनि अलिकति गलत बाटो पक्रिन खोज्छ नि, त्यस्तो छ नि त पार्टी पनि। अनि त्यस्तोलाई चाहिँ फेरि अनि मिलेर राम धुलाइदिइहाल्छन् होइन। अनि वास्तवमा र भीम रावलको नीति त सही हो नि त, डेमोक्रेटिक वेबाट जाउँ होइन भन्ने हो नि त। अनि त्यो डर धाक धम्की हरेक लोभ होइन लालचमा फसाउने त होइन नि त। एउटा योग्यता क्षमताको आधारमा होइन, हेरौँ नयाँ आउने पुस्तालाई होइन हेन्डओभर गरौँ भन्ने नै हो नि त। अनि
दाइ भनेपछि इलामको यो परिणाम के अपेक्षितै हो कि अप्रत्याशित अनपेक्षित आयो परिणाम?
होइन, यो त्यसरी भन्न नि मिल्दैन। मैले अघि भने नि, विविध कारणले गर्दाखेरि कि रुखले जित्नुपर्ने हो, त्यो घामले न। घामले चाहिँ मैले किन जित्दैन जस्तो लाग्यो भने पहिला पनि 140 भोटले मात्रै 140 14 कति 100 प्लस मात्रै जितेको हुनाले यसो हेर्दाखेरि होइन, अब यसपालि त फेरि लिम्बूहरूको भोट त बाँडिने होइन, प्रष्ट थियो नि त, 3-4वटा लिम्बूमा त्यो भोट बाँडिने अवस्था। चुवाङ दाइले पनि काट्ने कोही काट्ने भएको हुनाले चुवाङ नेमाङले जित्दैनन् कि भन्ने मैले पनि आँकडा चाहिँ गरेको थिएँ, तर मैले सोचेभन्दा फरक निक्ल्यो। त्यो भएर यस्तो के जनताको जनमत भनेको चाहिँ त्यो नजरअन्दाज गर्नु हुँदैन कि। मैले भने नि एकै रातमा हाम्रो त पासा पल्टाउने चलन छ नि त। त्यो भएर यहाँ चाहिँ त्यो के माता अरे सविता माताले पनि भन्नु सक्दैन क्या, भविष्यमा सबै फेल खान्छ क्या।
घोषणा गर्ने भविष्यवाणी।
बरु दलभित्र कन्फिडेन्ट हुन्छ, दलभित्र नि चाहिँ जितिन्छ भन्ने एमालेलाई उनीहरू लागिसकेको थियो क्या।
अँ,
फुल त्यो एक्सर्साइज गरिरहेको थियो, खर्च पनि गरेका छन्, खर्च राम्रो गरेका छन्। सबैभन्दा बढी खर्च गर्नेमा कङ्ग्रेसभन्दा एमाले नै छ।
भाइ अब पहिचानवादीहरूको होइन एकदमै साझा उम्मेदवार जसलाई 41 घटकको साथ थियो, हुँदा हुँदा पछि चुलाचुलीको अन्तिम सभामा 65 भनियो। हर्क साम्पाङज्यूको पनि ठुलो साथ समर्थन। तेस्रो आउनुभयो, तेस्रो मत 11,000 एराउन्डमा, त्यो राम्रै मत हो, सम्मानजनक मत हो। तर यसको दूरगामी राजनीतिक प्रभाव तपाईँले के के देख्नु भएको छ?
होइन, यसले त धेरै कुरो गर्छ नि, जित भएको भए अझ होइन धेरै कुरोमा फरक पर्थ्यो होइन, किनभने त्यो मुद्दालाई लिएर टेबल ड्याङ्की ड्याङ ठोकेर होइन खबरदार भन्ने मान्छे नै भित्र भएपछि होइन भित्र र बाहिरको एउटा शक्ति हुन्थ्यो, फ्युजन हुन्थ्यो,
फ्युजन हुन् अथवा सडकमा पनि हुन्थ्यो त्यो आवाज, सदनमा पनि हुन्थ्यो।
माथि सडकको कुरोले टिपेर लगेर सदनमा गर्ने हुन्थ्यो। त्यसले त झन् ठुलो त्यसले चाहिँ फरक पार्थ्यो। तर पनि त्यो नभए पनि 10,000 प्लस मत ल्याउनु भनेको छोटो समयको एक्सर्साइजमा होइन, त्यो फेरि ठुला दलहरूले केही होइन भनेर त्यो नभन्दा हुन्छ, यो केही हो होइन, यो रोपिएको छ क्या। कमसेकम 15 दिनमा यो मुद्दालाई होइन गाउँ गाउँमा पुर्याउन सक्नु पनि ठुलो उपलब्धि हो क्या। यस्तो नि कतिपय अवस्थामा जित्नै पर्छ भने मैले हिजो नि भने नि, कतिपय अवस्थामा यस्तो राम्रो गेम खेलेको हुन्छ होइन, यति राम्रो हुन्छ होइन, फेयर प्ले फिनिसिङ सबै हुन्छ, अनफोर्चुनेटली अब गोल लाग्दैन क्या, अब फ्रेमभन्दा बाहिर जान्छ होइन, किप्परले पक्रिदिन्छ है, पोस्टमा लागेर रिभर्स भइदिन्छ।
स्कोर हुँदैन।
त्यसमा त के लाग्यो त, राम्रो खेलेको हो तर जित्छ अर्कोले होइन, रफै खेलेर जित्यो नि अब। अनि तर जितमा उसको केही छ होइन, जित्यो भनेर एउटा किसिमको जोइनेस छ, तर हार्दा पनि त अडियन्सहरूले त राम्रो खेलेको एकदम फेयर प्ले भनेर फेयर प्ले अवार्डहरू पनि त्यसरी राखिएको हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले 10,000 मत लिएर यो छोटो समय आउनु भनेको नि जितकै सङ्केत हो क्या यो। मैले भने न यत्रो 46 सालभन्दा अगाडिदेखि एउटा संरचना बनाएर होइन प्रशिक्षण गरेर आएकोहरूले सत्तामा बसेर फेरि होइन धेरै गरेका छन् नि, त्यो चिजहरूलाई त हामीले तुरुन्तै त कहाँ त्यो सानोतिनो हावाले लडाउन सकिन्छ त, सकिँदैन नि।
त्यसलाई त लडाउन त ठुलो एउटा शक्ति चाहिँ हामीले बनाउनुपर्छ नि। त्यो बनाउने क्रममा हो क्या यो भनेको। त्यो भएको कारणले अब यो 10,000 भनेको एउटा बिउ हो क्या।
अब अहिले
अब यसलाई अब फर्दर प्लानिङ चाहिँ के छ मलाई थाहा छैन होइन। अब कतिपय घटक भन्ने चाहिँ यस्तो छ, अब यहाँ चाहिँ के छ भने 10-15 जना भएर नि पार्टी खोलेका छन् होइन। त्यसलाई पनि शक्ति मान्यो भने चाहिँ अलिकति गलत अर्थ लाग्ला। अब त 65वटा भनेको त 500-500 मत ल्याउँदा पनि त होइन आउनुपर्ने हो है, त्यो हुँदैन।
ल्याउँदा पनि हेर्नु त 30-35 हजार आउनुपर्ने।
र
यो अहिले टिप्पणीहरू विशेष गरी चाहिँ राजनीतिक दलहरूले मूल धारको ठुलो पार्टीहरू भनेका चाहिँ यो पहिचानको मुद्दा अब सिद्धियो, जनताले पनि अनुमोदन गरेन, इलामको जनताले यो चाहिँ पहिचानको केन्द्रबिन्दु होइन, आन्दोलनको उभार उठेको एक समयमा कोशी नामाकरण खारेजीको लागि नो कोशी भनेर अब चाहिँ सिद्धिए भन्ने पनि म यसो सामाजिक सञ्जालहरूमा टिका टिप्पणीहरू देखिरहेको छु होइन। अब चाहिँ सकिए, अब त यो पहिचानको त अब कुरै नगरे हुन्छ भन्ने एङ्गलबाट आइरहेछ क्या आलोचनाहरू अथवा टिप्पणीहरू भइरहेछ, विश्लेषण त्यसरी नै गरिरहेछ।
विश्लेषण त्यसरी त्यो चाहिँ कच्चा विश्लेषण, त्यो चाहिँ राजनीति गर्नेहरूले चाहिँ त्यस्तो विश्लेषण गर्दैन। सानो हुन्छ नि फेसबुकतिर यसो लेखिहाल्ने, रिस उठ्यो भने जे पाए त्यही बोल्ने होइन, त्यस्ता खिसीटिउरी गर्नेहरूले चाहिँ होला।
अथवा खिसी टिउरी गरे हो।
तर मलाई लाग्छ केपी ओलीले यो सक्यो भनेर केपी ओलीले सोचेको छैन होइन, पुष्पकमल दाहालले अब यो केही होइन भनेर सोचेको छैनन्। उनीहरू गम्भीर भएको छ, जितेको छ, जितको खुसी छन् होइन, तर उनीहरूलाई सोच्न बाध्य भएको छन्। अहिले साँच्चै हेर्ने हो भने कोठामा उनीहरू एकदम सोचिरहेका छन् अब नेक्स्ट स्ट्राटेजी के बनाउँ भनेर।
11,000 मत।
त्यो भएको कारणले गर्दाखेरि अब यो बिचमा 41वटै सँगसँगै हिँड्छन् भन्ने चाहिँ मलाई पनि लाग्दैन। कतिपय यहाँ के छ भने स्वार्थमा लिप्तहरू पनि छन् साथीहरू होइन। यो व्यक्तिगत स्वार्थकै कारणले गर्दाखेरि कतिपय मुद्दाहरू चाहिँ राम्रो भएर पनि ओझेलमा पर्छ नि त। त्यो हिजोको अवस्थामा हामी देख्यो नि होइन, हिजो समय हुँदा हिजो पनि त समय थियो नि त, यस्तै आज 41वटा एक ठाउँमा हिजो भइदिएको भए सायद अहिलेको प्रदेशको संरचना अर्कै हुन्थ्यो होइन, अर्कै हुन्थ्यो नि त।
थियो।
अनि प्रदेशको संरचना हुने बित्तिकै त प्रदेशमा त्यहाँ धेरै कुरो त्यस्ता होइन, नामको विषयमा होइन, कामको विषयमा त्यहीँ पनि परिवर्तन बहस हुन्थ्यो होइन।
बस हुन्थ्यो भित्रै हो।
अब त्यो के कारणले भन्दा त के हो, 41वटा एक ठाउँमा हुनुपर्ने 41वटा भयो क्या होइन। अनि त्यो भएको कारणले अब यो गलत टिप्पणी हो। तर
यो परिणामले नि दाइ अब प्रदेश सभा विघटन गर्नेतर्फ ठुला दलहरू विशेष गरी एमाले काङ्ग्रेसहरू अगाडि बढ्छ जस्तो लाग्छ, किनभने प्रदेश सरकार गठनको विकल्प छैन भन्ने पनि छ। अन्तिम विकल्प प्रयोग गरेर केदार कार्की अहिले मुख्यमन्त्री हुनुहुन्छ होइन।
हो।
अब हिजो डर के थियो भने पहिचानवादीहरूले कतै होइन हामीलाई चाहिँ बढार्छन् कि चुनावमा भन्ने डर थियो। अब यो चुनावमा एमाले जित्यो, जो पहिचान विरोधी भनिएको छ होइन, मुख्य दल भनेर भनिएको छ र यो कोशी नामाकरणमा पनि उसको ठुलो भूमिका छ।
मुख्य दल छ
अब प्रदेशसभा विघटन गर्ने हामी बहुमत ल्याउने गरी चाहिँ अगाडि बढ्छौँ भनेर कतै त्यो कदम चाल्छ?
त्यो, यो शङ्का सत्य साबित हुनसक्छ। किन हो भने अहिले राष्ट्रिय राजनीतिमा हेर्ने भने होइन, केन्द्रीय सरकारमा चाहिँ जुन कोलिजन भयो नि, त्यो हुनु भनेको चाहिँ यो आपत पऱ्यो मिलिहाल्नु त भन्ने होइन क्या, यो दुर्गामी एउटा ऊ राखेर गरेको छ कि उनीहरूले।
ओहो।
त्यो भएको कारणले गर्दाखेरि अब दुइटै शक्तिले एमाले र माओवादीले बुझिसकेका छन् होइन, मिल्नुको विकल्प छैन भनेर क्या। यो त मर्नुभन्दा बौलाउनु निको भएर गरेको हो नि त यो।
बाउलाउनेको।
त्यो भएको कारणले गर्दाखेरि प्रचण्डले प्रष्ट थाहा भइसकेको छ अब हामीले यसरी गइएन भने हाम्रो अस्तित्व जान्छ है भनेर। किन यस्तो हुन्छ कि सत्तामा बसिराखेको होला, जहिले पनि सत्ता मोह हुन्छ क्या। विशेष गरी यो हाम्रो दक्षिण एसियाली राजनीतिमा हेर्ने भनेको भन्दाखेरि सत्तामा बसिरह्यो भने चाहिँ ऊ शक्तिशाली पनि भयो, ऊ सुरक्षित पनि भयो। अब सत्ताबाट बाहिर निस्किने बित्तिकै अहिले धरानकै परिप्रेक्ष्यमा हेर्ने हो भने विगतमा यहाँ धरान के चाहिँ सिंहहरू अहिले हेर्नु त गुमनाम छन् क्या। हिजो हरेक दिन मिडियामा आउने मान्छेहरू अहिले गुमनाम हुँदा कति पीडा होला क्या, छटपटी छ क्या।
छटपट्टि छ अहिले।
त्यो छटपटीको कारण कहिले कहिले त्यो सामाजिक प्रष्ट देखिन्छ होइन। त्यो त हुन्छ नि क्या, त्यो स्वाभाविकै त मानवीय एउटा प्रवृत्ति हो होइन। त्यो भएको कारणले गर्दाखेरि सत्तामा रहिरहँदाखेरि प्रचण्ड सुरक्षित हो होइन। सत्तामा रहिरहँदा सत्ता बाहिर निस्किने बित्तिकै हरेक पावरै शक्ति नै गएपछि त अनि होइन पेट्रोलको काम चाहिँ बल्ने हो, अनि त्यहाँ पानी मिसिएपछि अथवा अरू भएपछि त कहाँ त्यसले बल्दै बल्दैन नि होइन। नबलेपछि कसैले त्यसलाई खोज्दैन, डिमान्ड गर्दैन होइन। त्यो भएको हुनाले सत्तामा कसरी रहिरहनुपर्छ भन्ने ज्ञान चाहिँ प्रचण्डसँग छ फेरि होइन। केपी ओली रापातीमा नम्बर 1 हो होइन, रापातीमा चाहिँ। तर केपी ओलीमा स्ट्राटेजिकल्ली कमजोर हो केपी ओली। केपी ओलीको चाहिँ उसका झुन्डहरू बढी छन्, झुन्डको सहयोगमा ब्याकअपमा उसले चाहिँ राज्य सत्तालाई कब्जा गर्ने होइन, पार्टी कब्जा गर्ने उसको नीति हो। प्रचण्डको चाहिँ फरक छ फेरि, प्रचण्ड एकदम चलाक होइन, चतुर छ र स्ट्राटेजी पनि त्यही टाइपले बनाएको छ नि त, ताकि पत्तै हुँदैन। सँगै बसेको सहकर्मीलाई पत्ता नहुनु भनेको होइन। पहिला पनि त हेर्दा हेर्दा केपी ओलीलाई पलङबाट झारी पठायो, फेरि देउबा खुसी भयो, अब देउबा गयो नि त त्यो पलङमा त, सेयरिङमा गयो त्यो पलङमा।
देउबातिर गयो है, अँगालो मार्यो।
अब देउबालाई थाहा थियो कि अब केपीलाई, केपी जस्तोलाई त लात्ताले हानेर गरेकोलाई अब म चाहिँ सुरक्षित हो भनेर महसुस गरिरहेको हो नि त। देउबाले त्यही नै सोचेको हो। अब तुरुन्तै अर्को यो उता आउने चान्स त छैन होइन, किनकि हामी नै हो आलो पालो भन्ने ऊ ढुक्क थियो, तर पत्तै भएन, उसलाई नि खाटबाट लडाइझारो भएर फेरि त्यही मान्छे ल्यायो भनेको त सबैहरूले स्ट्राटेजिकल्ली को रहेछ भन्दा त प्रचण्ड नै हो क्या। र नेपालको पोलिटिकल उसमा हेर्ने भने प्रचण्ड जतिको स्ट्राटेजी बनाउने अहिले छैन नै। विदेश नीतिहरूमा पनि अब हेरौँ न, अब इन्डियालाई पनि मनाइ नै राखेको छ होइन, चाइनालाई मनाइरहेको छ, युरोपियन युनियनलाई मनाइरहेको छ। यदि तिनीहरूलाई मात्रै नमनाउने भने त उसको पनि शक्ति त फेरि भन्न सकिँदैन, किनकि यहाँ नेपालमा जति पनि परिवर्तनहरू हुन्छ, यहाँ सत्ता उलटपुलट हुँदाखेरि वैदेशिक शक्तिको ठुलो रोल हुन्छ।
खेल छ, अरू हुन्छ एकदम
इन्डियाको चाहिँ एउटा राजदूत चाहिँ सिधै होइन प्रधानमन्त्रीको अफिसमा छिर्ने हैसियत राख्छ, चाइनाको राख्छ भनेको त एउटा खुफिया एजेन्ट होइन सिधै आउनु सक्छ भनेको त त्यस्तो ठाउँ हो कि।
भेट्न जान्छ।
त्यो भएको हुनाले त्यो हिसाबले गर्दाखेरि अब उनीहरूले सहज महसुस गरिरहेका छन्।
यो चुनावको परिणामपछि
अझै काङ्ग्रेसलाई अब मलाई लाग्छ हिजो चाहिँ प्रदेशमा कङ्ग्रेसले पनि खासै सहमत जनाएन होइन, तर अब जब एमाले र माओवादीले चाहिँ यहाँ नामाकरणको विषयमा उनीहरू चाहिँ यथास्थितिमा बस्न खोज्यो भने त कङ्ग्रेसले फेरि होइन पब्लिक सेन्टिमेन्ट पक्रिनको लागि होइन यो सही हो भन्नु सक्छ क्या। भनेको त त्यो फेरि हाम्रो चाहिँ के छ भने त्यो सेन्टिमेन्ट फेरि त्यतै यस्तो नि त, गरिब भएपछि नि म दिन्छु म दिन्छु भन्छ होइन, त्यतै भन्छ।
एकहोरिने
अब ब्याङ्कले हेर्नु नि म सबैभन्दा सस्तो ब्याजमा आउनुहोस् आउनुहोस् भन्छ होइन, त्यता जानु खोयो फेरि अर्कोले होइन होइन त्योभन्दा 1% कम्ती दिन्छ भने नि उता गयो भरे यता पनि छैन उता पनि छैन दिँदैन क्या, त्यो भने पनि घरबारी नै उडाइदिन्छ, त्यस्तो हो क्या।
खुर्र गयो।
अनि त्यो पब्लिक सेन्टिमेन्ट पक्रिनमा खप्पी छन् उनीहरू, र हामी पनि दिन्छ नै भनेर हामी दिँदैन क्या। अब पाउने भने चाहिँ आफै पुग्नु पऱ्यो त्यहाँ होइन, आफै खट्नु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि अहिले उता के अरे
बझाङ।
बझाङ र जुन इलामकोले गर्दाखेरि उत्साहित छन् होइन, उत्साहित छन् र साँच्चै नै मुद्दा कमजोर हो भन्ने एउटा पक्षकोमा छ, कार्यकर्ता पक्षमा त्यो छ, उत्साहित छन्। तर नेतृत्वहरू उत्साहित छैनन्। नेतृत्वहरू सधैँ हरेक कुरो विचार गर्छ नि त। अनि 10,000 भनेको सानो हो त नि, 10,000 भनेको त 11,000 भनेको त कुनै ठाउँमा त त्यो त जित्ने मत हो नि त त्यो त होइन त।
दस 11,000 बढी।
अनि त्यो भएको कारणले गर्दाखेरि अब 11,000लाई मारेर अगाडि बढ्नुपर्छ भन्ने सोच त राखिहाल्दा चाहिँ गलत हुन्छ मलाई चाहिँ लाग्छ होइन। अब बरु कसरी हुन्छ त्यसलाई उठेको छ नि त, एटलिस्ट यो मुद्दाहरू उठेको छ। के चाहिँ राज्य सत्तासँग म चाहिँ के अनुरोध गर्छु भन्ने नि, हिजो तपाईँहरूले पनि त होइन पञ्चायती व्यवस्था हुँदा राणाको शासन हुँदाखेरि यस्तै मुद्दाहरू लिएर उठेको होइन त होइन, उनीहरूले राम्रै तरिकाले चलाएको छ व्यवस्थाहरू, राणाहरूले नराम्रै चलाएको हो त।
फ्यालेको व्यवस्थै फ्यालेको हो।
खुला मञ्चहरूमा त त्यो राणाले त्यति बेला कन्सेप्ट बनाएर राखेको ठाउँहरू हो नि त। राणाहरूमा चाहिँ यो गलत थियो भनेर जुन हामी प्रश्न छ नि, होइन के त्यति पनि राम्रा कामहरू गरिएका थिए। यदि यो चाहिँ के भइदियो भने यी विरोधीहरूले भने जस्तो उल्लेख नगरेको कारणले गर्दाखेरि एकजुट भएर सत्ता फालेको त हो, होइन? उनीहरूले पनि त जनतालाई मार्दै होइन, चुक्लाउँदै त राखेको होइन नि त। देशको निम्ति उनीहरू एकदम होइन डटेर अब त्यति बेला त्यो सिमानाहरू त कसले जोगाएको भन्दा त राणाले जोगाइदिएको हो नि त, सुरक्षित बनाइदिएको हो नि त।
जङ्गे पिलर अहिले पनि छ, जङ्गबहादुरको पालाकै हो त्यो पक्कै।
अहिले पनि छ होइन। भनेपछि उनीहरू चाहिँ देशभक्ति थिएनन् भनेर हामीले भन्नु त होइन नि, उनीहरू पनि थिए। तर यी अहिले हामी प्रजातान्त्रिक हो भन्ने होइन, हामी चाहिँ राम्रो जान्ने हो भन्नेहरूले उनीहरू चाहिँ नजान्ने भनेर उनीहरूलाई खेदाएको हो नि त। भनेपछि त त्यति बेला माग राख्दाखेरि तपाईँहरूले पनि त कुटाइ खाएको हो नि त, होइन? अनि दिएको पनि हो नि त। अब पछिल्लो अवस्थामै आउने भने ज्ञानेन्द्रले कु गर्दाखेरि सबैलाई त्यति बेला होइन गुन्द्रुक बनाउन सक्थ्यो नि त, सिन्की बनाउन सक्थ्यो नि त, सक्दैन थियो?
प्रजातन्त्र त्यसरी नै आयो।
सत्ता उसकै हातमा थियो, सबैले सक्थ्यो नि त, नजरबन्दमा राखेको। तर धेरै कुरो विचार गरेर ज्ञानेन्द्रले पनि त जनताको नासो जनतालाई भनेर दिएको हो नि त।
छोडेको हो।
त्यो भनेको त सहजै पाएको हो क्या दलहरूले। त्यो भएको कारणले गर्दाखेरि त्यति बेला त्यसो भने त्यो मागहरू पनि त त्यो सत्ताको लागि त जायज थिएन नि त, जायज थियो त?
राजतन्त्रको लागि प्रजातन्त्र अथवा गणतन्त्र त जायज थिएन।
जायजै थिएन नि, जायजै होइन। भनेपछि यति बेला होइन प्रदेश नामाकरणमा पनि त यो नाजायज हो भन्नु गलत हो नि त। किनभने हिजैदेखि यो किराँत, पल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर भनिरहेको ठाउँमा त्यो नाम पो मागेको त हौ, होइन?
माझ किराँत भनिएको। सत्तैमा आएको त होइन।
सत्ता मागेको होइन नि त। अनि भन्नुको मतलब दिनुपर्ने चिजहरू नि, अधिकारहरू दिँदा राम्रो हुन्छ, नत्र भने त्यसले फेरि अर्को फेरि आन्दोलन होइन सुरु हुन्छ। आन्दोलन सुरु गर्दा अन्ततगत सबैलाई घाटा हो नि त, होइन? देशको अर्थतन्त्रलाई घाटा होइन, धेरै कुरो छ त्यहाँ। त्यो भन्नाले शान्तिपूर्ण तरिकाले मागेको चिजहरू होइन दिनुपर्छ भनेर म चाहिँ यो आग्रह गर्छु।
हजुर।
राज्य सत्ता नै मागेको भए चाहिँ अर्को कुरो होला, होइन? एउटा नाम मागेको हो, होइन? विष्णु पोखरी नबनाइदेऊ, होइन? मङ्कुलुङलाई पाथी भएर नबनाइदेऊ, होइन? खुवालुङ नफुटाइदेऊ भनेको त हो, होइन? भनेपछि त्यो चिजहरू अलिअलि त्यो परापूर्वकालदेखि नै भएको चिजहरूलाई होइन राखिदेऊ, राख्नुपर्छ। एउटा नाम राख्दाखेरि त्यस्तो यहाँ कतिपय अभिव्यक्ति हेर्छु धेरै साथीभाइहरूको नाममा के छ हौ, के साह्रो मरिमेटेको भन्छ, होइन? अनि नाममा केही छैन भने कोसी चाहिँ किन राखेको त?
कोसी चाहिँ हो।
कोसी नराख्दा पनि भइहाल्छ नि त, नाममा केही थिएन भने त ए लु
अँ,
किन प्रदेश भनिदिएर के भन्छ, होइन? अनि यस्तो तरिकाले यो यसरी हेप्दा चाहिँ एकदम चित्त दुख्छ कि। अनि एउटा आन्दोलित मनहरू होइन आन्दोलित हुन्छ क्या। अनि त्यो 10,000 मनहरू चाहिँ आन्दोलित हुँदाखेरि त त्यो त राज्य सत्ताले पनि थाम्नु सक्दैन नि त। माओवादीले जस्तो हतियार उठाउने हो भने 10,000ले हतियार उठाउँदा के हुन्छ, होइन? होइन, राज्यलाई त ठुलो चुनौती हुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि शान्तिपूर्ण तरिकाले नियमसम्बद्ध मागेका चिजहरू त्यो चिज थिए, स्थापित भएको हो नि त। फेरि त्यो स्थापितै नभएको भएदेखि फेरि अर्कै कुरो हुन्थ्यो, होइन?
एकदम।
स्थापित भएको चिजहरूलाई होइन शान्तिपूर्ण तरिकाले माग्दाखेरि होइन दिनुपर्छ अब भन्ने मलाई चाहिँ लाग्छ। अब बाँकी त अब समयले नै बताउँछ। अब हेरौँ,
भनेपछि प्रदेश विघटनतिर जान पनि सक्छ।
जान सक्छ, किनभने त्यहाँ अहिले कङ्ग्रेसले सरकार चलाएको त मन परेको छैन। त्यहाँ विविध कुरोहरू छन्। राज्यको त के हुन्छ भने सबैभन्दा समस्या चाहिँ क्याडरहरूलाई कहाँ सेटल गराउने भन्ने विषय हुन्छ नि। अनि होइन केन्द्र सरकारमा सबै आफू छौँ, अनि प्रदेशमा चाहिँ अरू भइराख्दाखेरि त अरूले नै खाइराखेको हेर्दाखेरि त मासु भात खाइराखेको हेर्दा त ठुलो ठुलो हेरेर त बस्दैन नि यिनीहरू, होइन?
अब अस्ति विशेष अधिवेशन बोलाएर चाहिँ एउटा प्रस्तावै पारित भएको छ होइन, र प्रदेश प्रमुखलाई चाहिँ अब भनौँ न यो अहिलेको सरकार अथवा यो केदार कार्कीको नेतृत्व चाहिँ अब यसको उहाँले के मार्ग प्रशस्त गरिदिनु पर्यो कि
पत्रै पठाइसकेको छ, मध्यवधिमा जानु पर्यो।
आज फेरि मुख्यमन्त्रीले नयाँ सरकार गठनको प्रक्रिया नथाल्नु हुन भनेर प्रदेश प्रमुखलाई पत्राचार गर्नुभएको रहेछ।
यो बिचमा व्यापक भइरहेछ, यो देखिँदैन कतिपय कलपुचल व्यापक भइरहेछ।
चलखेल व्यापक भइरहेछ।
त्यो कारणले गर्दा अब यस्तै हुन्छ भन्ने चाहिँ अब नभनिहालौँ।
तर सम्भावना चाहिँ बढी छ। त्यो चाहिँ
यदि त्यसो भयो भने दाइ, त्यसो भयो भने के छ पहिचानवादीहरू अब जसरी अहिले इलामको निर्वाचनको आयो नि परिणाम होइन, अब ठुला दलहरूलाई त हामी जित्छौँ र हामी बहुमत ल्याउँछौँ, काङ्ग्रेसलाई पनि होला अथवा एमालेलाई पनि होला,
उनीहरूले त्यो अपेक्षा राखेर गर्छन् भने होइन,
हजुर,
त्यो पनि उनीहरूलाई ठुलो समस्या हुनसक्छ। किनभने यो 15 दिनको उपलब्धि हो होइन।
हजुर, यता पहिचानवादीहरूको अथवा स्वतन्त्र डेकेन्द्र सिंह थेगिमको
त्यो भन्नाले चाहिँ एक्सर्साइज गर्ने समयहरू हुन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले त्यो हिसाबले आउँछन् भने चाहिँ त्यो गलत हुन्छ।
हजुर,
बरु यसलाई चाहिँ यो नामाकरणको विषयलाई होइन, अहिले नै अहिले कङ्ग्रेसको सरकारले होइन, यसलाई तुरुन्त यसलाई चाहिँ त्यो प्रक्रियामा गयो भने नि, समर्थन गर्यो भने भोलि उसलाई पनि सहज हुन्छ।
हजुर हजुर,
यदि त्यो अवस्था आइपुग्यो भने पनि होइन, नत्र भने चाहिँ किनभने पब्लिक सेन्टिमेन्ट लिने हो भने चाहिँ है, भोलि उसले म पक्रिन्छु भनेर जुन लिनु खोज्छ नि, त्यो समय बितेपछि अलिक गाह्रो हुन्छ।
हजुर, हजुर,
अब यो कस्तो हुन्छ भने अहिले बडो गाह्रो छ क्या अहिलेको सिचुएसन, तर प्रवेश चाहिँ यिनीहरू त्यस्तै गर्छन् भन्ने मलाई पनि एउटा एक किसिमको पनि छ, किनभने अरू उपाय छैन होइन, सबै
उपधारा दफाहरू सकेको छ अहिले
सकेर चाहिँ बनेको सरकार हो।
बनेको सरकार हो यो।
त्यो भने उसलाई त विकल्प नै छैन अरू होइन, सिधै मध्यावधिमा जाने बाहेक। त्यो भन्नाले कङ्ग्रेसले कस्तो नीति लिन्छ भन्ने कुरा अब।
अब यो चुनावको परिणामले पहिचानवादीहरूलाई र स्वतन्त्र अभियन्ताहरू होइन अथवा मेयर हर्क साम्पाङज्यूहरूलाई पनि आफ्नो यो मतलाई आगामी निर्वाचनमा उपयोग गर्ने गरी अथवा संस्थागत ढङ्गले जोगाएर जाने चुनौती पनि छ होइन दाइ?
किनभने भएकोलाई त जोगाउन सक्नु पनि ठुलो उपलब्धि हो क्या फेरि होइन।
हो हो,
अब त्यो एउटा भन्छ नि, हिउँको टिप्नु खोज्दा गोजी पनि झर्छ भन्ने हुन्छ नि, हिउँको नटिप्दा पनि अहिले गोजीमा भएकोलाई मात्रै होइन, अहिले चाहिँ एउटा संस्थागत रूपमा होइन, यसलाई चाहिँ पकड बनाएर राख्न सक्यो।
हजुर, हजुर,
सबैभन्दा ठुलो त प्रशिक्षण नै हो नि त। युद्धमा पनि त जवानलाई सिधै लगेर गोली हान्नु भनेको क्या, त्यहाँ हरेक युद्ध नीति सिकाइन्छ होइन, गोली हान्ने सिकाइन्छ, थुप्रै छ नि त्यहाँ त।
हो, हो हो
साथीभाइ केही कतामा दुर्घटना भयो भने कसरी बचाउने होइन, अनि लजिस्टिक थुप्रो हुन्छ नि।
हो, रेस्क्यु कसरी गर्ने, अह
अब हाम्रो त 15 दिनमा गएर ड्याङ्की ड्याङ लड्ने भनेर गएको हो। युद्ध जितिँदैन नि त, युद्ध जित्दैन त धेरै चाहिन्छ नि त होइन।
दाइ अब
यो उपलब्धि नै हो भनेको हो।
कतिले चाहिँ दाइ अब हर्क साम्पाङका आलोचकहरूले चाहिँ हर्क साम्पाङको सेखी झऱ्यो भन्ने एङ्गलको पनि होइन सामाजिक सञ्जालमा लेखिरहेछन्।
होइन, उनीहरू त त्यो मुद्दा हो उनीहरूलाई चाहिँ।
र यसको चाहिँ 84को निर्वाचनमा हर्क साम्पाङलाई जसरी हिजो मत आएको थियो अब नआउने एउटा देखियो भन्ने सम्मको सुनिएको छ, के भन्नुहुन्छ त्यो बारेमा?
प्रथम कुरो त हर्क साम्पाङ राष्ट्रिय राजनीतिमा कुनै ठुलो एउटा गेम चेन्जर होइन, किङ मेकर पनि होइन नि त हर्क साम्पाङ त।
होइन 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 होइन,
हर्क साम्पाङ आफैमा एउटा स्थानीय तहको एउटा मेयर हो होइन, अनि सानो भूगोलको एउटा मेयर भएको कारणले गर्दाखेरि अब यत्रो राष्ट्रिय राजनीतिमै त्यस्तो व्यक्तिले तरङ्ग ल्याउँछ भने त्यो त ठुलो उपलब्धि हो। के को खिसीटिउरी गर्नु नि होइन, कमसेकम मै भनेर यत्रो सालदेखि हालिमुली गरेकोले डर त त्रास भयो होइन।
हो, धरान,
त्यसको कारणले गर्दा उनीहरूले कति रणनीति प्रयोग गरे होला होइन, त्यहाँ ट्रक मान्छे लगे होला होइन, छ नि त्यहाँ थुप्रो, त्यतिकै स्वाङले कहाँ त्यत्रो भोट ल्याएको हो होइन, त्यहाँ त थुप्रो स्ट्राटेजी छ नि। त्यो भएको चाहिँ डरकै कारणले हो। अनि नाथु मेयर केही होइन भनेर भन्ने, अनि भित्रभित्र चाहिँ डराउन थाल्यो भने त केही त हो क्या त्यो चाहिँ फेरि
भनेपछि त्यो चाहिँ हतोत्साहित बनाउने एउटा चाहिँ यसलाई पनि षड्यन्त्रको रूपमै लिनु पर्ला होइन त?
षड्यन्त्र हो।
त्यसो भन्दाखेरि चाहिँ अब हतोत्साहित हुन्छन् समर्थकहरू अथवा होइन भन्ने हिसाबले पनि त्यो टिप्पणीहरू गरेको हुनसक्छ।
त्यो टिप्पणी गरेको त्यसरी हो, गलत टिप्पणी हो।
हजुर, हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।